ऊ, तिम्रो फोटो खिचौँ? यो मध्यरातको समय 12:04 बजिसक्यो। मलाई उसको याद आउँदैछ। शरीर थकानले यो सामान्य ओछ्यानमा पल्टिरहेको छ। उठ्ने तागत पटक्कै छैन। दिनभरिको भागदौड, उही हातमा ट्राइपड र क्यामेरा, काँधमा ब्याग, यस्तै छ यो कन्टेन्ट क्रिएटरको जिन्दगी। आज अलि बढी नै चिया पिएछु, सम्झनामा मात्र 5 कप या त्योभन्दा बढी। त्यसैले अलिकति पेटमा समस्या आउला जस्तो छ। खैर केही छैन, यो त मेरो दैनिकी हो। तर आजको यो रात अलिक भिन्न लाग्दैछ। कारण त्यही आवाज हो, त्यही आवाज जुन आवाज निकै वर्षपछि मेरो कर्णविवरमा ठोकिन आइपुगेको थियो र मेरा नजरहरूले धेरै वर्षपछि उसलाई देखेको थिए। ऊ मेरो स्कुल पढ्दादेखिको क्रस हो। आज आफैलाई एउटा लेखक भन्न पनि लाज लाग्दैछ। हो, म एउटा लेखक हुँ, एउटा लेखक जो कोही स्त्रीसँग बोल्न अलिकति सङ्कोच मान्ने गर्छ। हो, उसँग बोल्न न त त्यो बेला आँट गर्न सके, न त आज नै। आज नबोलेको पनि त होइन, उसँग बोल्ने अवसर थियो, तर पनि बोले मात्र 3 शब्द जो म हर कोहीसँग पनि सोध्न वा बोल्न सक्छु। मेरो पेसाको 3 शब्दहरू। तिम्रो फोटो खिचौँ वा त तपाईँको फोटो खिच्न मिल्छ? हो, आज उसँग वर्षौँपछि एउटा कार्यक्रममा भेट भयो। सायद संयोग नै हुनुपर्छ या त भाग्यको लेखान्त कि उसँग भेट भयो एउटा कार्यक्रममा। हो, एउटा कार्यक्रममा आयोजक र एउटा फोटोग्राफरको नाताले वर्षौँपछि उसलाई देख्दा एकपटक पुराना दिनहरू ताजा भएर आए। ऊ त्यस्तै नै थिए जस्तो हामी स्कुल पढ्दा देखिन्थे। उही मुहार, उही चाल, त्यस्तै मिलेका दाँत अनि उस्तै मधुर आवाज जो मलाई कुनै सङ्गीत झैँ लाग्थ्यो कुनै बेला, र लाग्यो आज पनि। तर फरक ऊ पहिलाभन्दा अलि दुब्लाइसे, सायद स्लिम हुने भूत चढेको हुँदो हो उसमा। अनि त्यो लामो कालो कपाल काँचसम्म मात्र, पहिला सिल्की थियो र अहिले हल्का कर्ली। उचाइ उसको उस्तै लाग्यो, खासै अग्ली भइनछे। जब ऊ कार्यक्रम सञ्चालिकाको भूमिकामा आफ्नो कर्तव्य पुरा गर्दै थिए, तब म भने फोटोग्राफरको कर्तव्य भुलेर मात्र उसको तस्बिरहरू लिँदै थिएँ। सायद मेरो क्यामेरा पटक पटक उतैतिर तेर्सिएको देखेर होला। एकपटक अर्को फोटोग्राफर साथीले प्याट्ट हान्दै भन्यो, के हो अनुरागीजी, आज त अरूतिर खासै फोकस छैन नि? ऊ मेरो साथी हो, उसलाई मेरो र मलाई उसको सबै कुरा थाहा छँदै थिए। म सम्झन्छु जब हामी स्कुले दिनहरूको अन्तिम अन्तिमतिर थियो, मैले उसलाई सुटुक्क भनेको थिएँ, मलाई स्मृति लास्टै मनपर्छ यार। के को टेन्सन यार, तिमीहरूलाई मिलाउने जिम्मा मेरो, उसले भनेको थियो र दुई चार पटक कोसिस पनि गरेको थियो। तर कमजोरी मेरै हो। अरू बेला मनका कुरा भन्छु भने तापनि जब उसको नजिक पर्थे वा उसको आवाज सुन्थे, एक प्रकारको डर भित्रदेखि नै पैदा हुन्थ्यो। जब उसको सामु पर्थे, एउटा छुट्टै किसिमको भयले मनमा कब्जा गर्थ्यो, डेरा जमाउँथ्यो। त्यो एसईको अन्तिम बिहान मेरो परम मित्र यानि कि मोहन भन्दै थियो, हेर केटा, यो लास्ट अपर्च्युनिटी हो, आज भनिस् भने मनको कुरा कि त वार कि त पार, नत्र मनको कुरा मनमै। बडो मुस्किलले तँलाई टाइम दिन उसलाई मनाएको छु। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। गायक शम्भु राईको गीतको मुखडा गुनगुनाउँदै ऊ एक्जाम हलतिर लागेको थियो। मनभित्र एक किसिमको छुट्टै डर, एक्जामपछि भेटेर के चाहिँ भन्ने होला वा कसरी भनौँ मनको कुरा। यही अन्तर्द्वन्द्वबीच एक्जाम सकेर मोहनले भनेको ठाउँमा उसलाई पर्खन लागे। केही बेरपछि ऊ सेतो सर्ट, निलो फ्रक अनि निलो स्वेटरमा मतिर आउँदै गरेको देखे। पुनः पनि मनभित्र डर पैदा हुन थाल्यो। ऊ मेरो अघिल्तिर उभिएर उही मधुर स्वरमा भन्न लागे, अनुराग, आखिर कुरा के हो? मोहन तिमी मलाई केही भन्न खोज्दैछ भन्दै थियो नि।
म अघिदेखि नै नर्भस भइसकेको थिएँ। उसले यति भनी नसक्दै मुटु जोड जोडले धड्कन लाग्यो। मुटुको चाल बढेर मुटु बाहिर निस्कन लागे झैँ थियो। अत्तिएको अवस्थामा त्यो बेला मेरो मुखबाट यति मात्र निस्कियो, सफलता अनि भविष्यमा सफलताको शुभकामना छ तिमीलाई। अनि फटाफट मेरा पाइलाहरू त्यहाँबाट अघि बढेका थिए भने मस्तिष्कमा उही गीतको मुखडा याद आउँदै थियो। चिठी तिमीलाई लेखो भन्छु, मनको कुरा मनमै रह्यो। त्यो दिनपछि आजै हो उसँग भेट भएको अनि बोलेको पनि मात्र, त्यो पनि कार्यक्रम सकिएपछि। तिम्रो फोटो खिचौँ, उसले यति मात्र भनेकी थिए। अफकोर्स। पक्कै पनि यो कथा कस्तो लाग्यो यहाँहरू कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म खगेन्द्र अनुरागी यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य। सुन्दै गर्नुहोला, साथमा यहाँको बाँकी समय शुभ रहोस्।